सासु बुहारी समूह राप्ती सात पड्के सिस्ने।
के रे? छु।
खोली।
तथा राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सुरज खड्काज्यूलाई यस समारोहको सभा अध्यक्षको आसन ग्रहण गरिदिन म हाम्रो प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका पर्यटन उद्योग तथा यातायात व्यवस्था मन्त्री गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सहसचिव सागर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका आसन ग्रहण गरिदिनु हुन म राप्ती गाउँपालिकाका कार्यकारी अधिकृत देवीराम पाठकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन दाङ गर्दछु। त्यसै गरी म फेरि पुनः सम्झिन चाहे झालिकी मूल्याङ्कन समितिका संयोजक जीवराज शर्माज्यू हुनुहुन्छ। त्यसै गरी सदस्यमा प्रेम केसीज्यू हुनुहुन्छ। त्यसै गरी सदस्यमा मम हुनेछ। विभिन्न उहाँहरूले यो मूल्याङ्कनको लागि विभिन्न क्याटेगोरी बनाएर उहाँहरूले आफ्नो मूल्याङ्कन गर्नुहुनेछ। हामी देख्न सक्छौँ ऐरावती त्यसै गरी लाली गुराँस महिला विकास समिति रहेको छ मजनीगढबाट। त्यसै गरी ठ्याक्कै त्यहाँ नाम देखिएन, पाहापानीबाट के हो नाम, मिलन, आमा मिलन के जस्तो देखियो, आमा मिलन महिला समूह, उहाँको ब्यानर मोडिएको हुँदाखेरि यहाँबाट देखिएन, क्षमा चाहन्छु। आमा मिलन समूह। त्यसै गरी ऐरावती आदर्श बहुमुखी क्याम्पसका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तलमाथि पर्न गएमा हामी क्षमा चाहन्छौँ। हामीले कार्यक्रमलाई सकेसम्म क्रमबद्ध रूपमा समावेश गर्न खोजिरहेका छौँ, तर पनि पोर्टफोलियोको हिसाबले तलमाथि भएमा यसलाई सहज रूपमा स्वीकार गरी क्षमा दिनुहुनेछ भन्ने उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस महोत्सवलाई मुख्य प्रायोजक गर्ने हाइटेकका प्रतिनिधि सन्चु पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मुख्य प्रायोजक हाइटेकका। त्यसै गरी सहप्रायोजक चैतन्य पाठशाला राप्ती उपत्यका मौरीघाटका प्रमुख वा प्रतिनिधि मञ्चमा आएर आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया चैतन्य स्कुलबाट आउनुभएका प्रमुखको हुनुहुन्छ भने हामीलाई नाम जानकारी गराइदिनु होला। म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई प्रायोजन गर्ने माउन्टेन मिनरल वाटर एन्ड बेभरेज प्राली समितिका सञ्चालकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। त्यसै गरी माननीय मन्त्रीका स्वकीय सचिव सन्तोष लोधीज्यूलाई पनि स्वकीय सचिव सन्तोष लोधीज्यूलाई पनि मञ्चमा आएर ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्न चाहन्छु। यसै गरी सामुदायिक वन उपभोक्ता समूह पाहापानीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका सामुदायिक वन उपभोक्ता समूह लालबोटियाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी करती सामुदायिक हाम्रो औपचारिक कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर भइसकेको छ। कृपया सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले ताली बजाएर गडगडा तालीका साथ साथ दिनुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। हामी औपचारिक रूपमा सातौं राप्ती लुम्बिनी प्रादेशिक व्यापारिक पर्यटन तथा कृषि महोत्सवको औपचारिक रूपमा हामी उद्घाटन गरिसकेका छौँ।
ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। राप्ती प्रेस मञ्चका अध्यक्ष अर्जुन अधिकारीज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य लीला शाहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। म कर्मश पत्रकार।
सज्जन वृन्दलाई अतिथि देव नमस्कृत्य अतिथि देव भव भन्ने सत्कार वाणीले हार्दिक न्यानो अभिवादन एवं स्वागत। 2082 का सभापति राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सुरज खड्काज्यू, प्रमुख अतिथि पर्यटन उद्योग तथा यातायात व्यवस्था मन्त्रालयका मन्त्रीज्यू माननीय प्रचण्ड।
त्यसैगरी राष्ट्र सेवक सुरक्षा निकायका प्रमुख।
व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस कार्यक्रममा झाँकी लिएर आउनुभएका सम्पूर्ण झाँकी, त्यसै गरी यस महोत्सवमा पाल्नुभएका सम्पूर्ण अतिथिहरू, पत्रकार साथीहरू लगायत सुरक्षाकर्मी लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश सरकारका तर्फबाट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। चौधरी प्राप्ति गाउँपालिकाका अध्यक्षज्यू, सदस्यज्यूहरू लगायत सबै बसेर यो कार्यक्रम बस्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र आज यो मेला महोत्सव कृषि पर्यटन तथा कृषि भनेर जुन राख्नु भएको छ, यो अत्यन्तै सान्दर्भिक आयोजना पनि गर्नुभएको छ। र यो हामी यस्ता मेला महोत्सव हामीसँग भएका कृषि उत्पादनहरू, कृषिका कुराहरू देखाउने र सबैलाई ल्याएर जोड्ने कुराहरूको यो मेला महोत्सवले हामीलाई सघाउ पनि पुर्याएको छ र यस्ता कार्यक्रमहरू भइ पनि राखेका छ। म गत साल तर हामीले ऱ्याफ्टिङको लागि भनेर अध्ययन पनि गरेका रहेछौँ, तर हामीले ऱ्याफ्टिङको अध्ययन पनि गरेका रहेछौँ, त्यसलाई अझ विस्तृत गर्नुपर्ने होला। यहाँ प्याराग्लाइडिङको सफल परीक्षण पनि गराएका छौँ, तर हामीले त्यसलाई व्यवसायको रूपमा हामीले पर्यटक ल्याउने कुराका लागि हामीले स्थायित्व दिन सकेका छैनौँ। यसका लागि हामी सबै आज उद्योग वाणिज्य सङ्घ छ, आज पालिका छ, हामी यहाँ मान्यहरू हुनुहुन्छ, सरकार छ, हामी सबै कहाँनिर चुकिराखेका छौँ, हामी जोड्न पर्ने छ, त्यसलाई जोडौँ, लागौँ। अहिले पनि आउनु भएको थियो, अहिले पनि हामीले चाहिँ यो भइसकेको रहेछ यो प्याराग्लाइडिङ। अब यो के त भन्दा हामीले यहाँको भएको राजधानीलाई, हामीसँग भएको यो राप्ती नदीलाई, हामीसँग देउखुरीमा भएका हाम्रा कला संस्कृति सम्पदाहरूलाई हामीले ट्याक्कै जोड्न सकेका छैनौँ, जोड्न पर्नेछ। अब सुरु हुन्छ माघी पछाडि हाम्रो फेरि माघी महोत्सवहरू सुरु हुन्छ। त्यो माघी महोत्सव, माघी संस्कार भनेको हाम्रो दाङको थारू कल्चरको, थारू संस्कृतिको सभ्यता हो, तर त्यसलाई हामीले वर्षको एकपटक मात्रै जोड्न सकेका छौँ। हामी थारू परिकारहरू, थारू संस्कृति हेर्नलाई चितवन पुग्छौँ, हामी बर्दिया पुगिरहेको हुन्छौँ, तर हामीसँग यहीँ देउखुरीमा यत्रो भएको कला संस्कृतिलाई हामीले वर्षभरि जोड्न सकेका छौँ। माघीमा आउँछौँ, हामीले कला देखाउँछौँ, हाम्रो संस्कृति देखाउँछौँ, हामी डिग्री खान्छौँ, तर त्यो कुरा त हामी वर्षभरिलाई हामीले पर्यटनका माध्यमबाट जोड्न सक्न पर्ने हो नि, त्यसलाई व्यावसायिक बनाउन सक्ने पर्ने हो नि। यसका लागि हामी लागौँ, मैले बारम्बार पनि भनेका छौँ, हामी कहाँनिर छौँ, यही देउखुरी हो। तपाईँहरू अझ म भन्न चाहन्छु, यसपटक मान्यज्यू पनि हुन्छ, उहाँले पनि भन्नुभएको थियो, सबै कुरा लाग्यौँ। अहिले हामीले मेला महोत्सवहरू बिहे सबै कुरामा हामीले हाम्रा भान्सामा पाक्ने चामलहरू, त्यो लङ्ग्रेन चामलबाट पुलाउ बन्छ। म सामान्य दाङ क्षेत्रमा भएका जहाँ जहाँ सकिन्छ त्यो होटलहरूसँग हामीले समन्वय गर्न पर्यो। तपाईँहरूले हाम्रो उत्पादन हुँदासम्म तपाईँहरूले कम्तीमा यो खरिद गरिदिनुहोस्। तपाईँहरूको कार्यक्रममा भएको बेलामा यही सालका दुना टपरीबाट बनेका कुरामा खाजा नास्ता खुवाइदिनुहोस् भनेर कुरा गऱ्यो भने दाङको यस्तै कार्यक्रममा एउटा भनेको उहाँहरू समन्वय गर्नुभयो। अहिले हामीले कार्यक्रम राखेका छौँ, त्यो खालको दुना टपरीलाई 80% हस्तान्तरण गर्ने। त्यो कुराले के हो भन्दा रोजगारीसँग पनि जोड्यो हेर्नुहोस्, त्यसले हाम्रो पर्यावरण पनि जोगायो, हाम्रो उत्पादन पनि जोगायो, त्यो उद्योगमा सँगै 10 जनाले रोजगारी पनि पाउने भयो र सँगसँगै त्यो पात टिपेर ल्याउनेले पनि रोजगारी पाउने भयो। यी सबै कुराहरू जोडिएको छ। यो कुरामा हामी यस्तै यस्तै देख्दा सानो सानो लाग्छ, हेर्नुहोस् देख्दा सानो लाग्छ, तर हामीसँग हाम्रा भएका कला संस्कृति, हाम्रा सम्पदा, हाम्रा उत्पादनलाई हामीले पर्यटनसँग जोड्न सकेका छैनौँ, त्यसलाई अर्थसँग जोड्न सकिरहेका छैनौँ। हामीले कार्यक्रम राख्छौँ, गर्नुपर्छ भन्छौँ, तर हामी हराइरहेका छौँ, अल्मलिरहेका छौँ। हामी सबै मिलौँ, एक्लै सकिँदैन, सबै मिलौँ। राप्ती पालिकाको अध्यक्षज्यू पनि केही गरौँ भन्ने सोचका साथ आउनुभएको छ, उहाँसँग हामीले समन्वय पनि गरेका छौँ। तपाईँ हाम्रो यहाँको तपाईँकै माननीय हुनुहुन्छ, उहाँ पनि यी कुराहरूमा अध्ययन पनि छ, उहाँले जो गरौँ पनि भन्नुभएको छ र अझै पनि समय बिग्रेको छैन। हामी यो दाङ क्षेत्रलाई, यो राप्ती उपत्यका रहेको यो हाम्रो राजधानी भएको यो क्षेत्रलाई पर्यटनसँग जोड्न सकिनेछ। यहाँ ऱ्याफ्टिङहरू ल्याउने त्यो व्यवसायहरूलाई खोजौँ, यहाँ ल्याउँ। हाम्रा होमस्टेहरू सञ्चालन गरौँ, हामीले तालिम दिइरहेका छौँ। हाम्रो थारू संस्कृतिका कला संस्कृति यस्तो छ भन्ने कुरा ल्याउँ। हामी सबै सबै ठाउँमा भइरहेका छ, तर त्यसलाई एकत्रित गर्न सकिरहेका छैनौँ। यहाँ एउटा टुरिस्टहरू, पर्यटकहरू आउने वातावरण बनाऊ। नेपाल यो लुम्बिनी प्रदेश 7 प्रदेश मध्येमा सबैभन्दा पर्यटनको सम्भावना बोकेको, यहाँ साहसिक पर्यटन, हरेक किसिमको पर्यटन, धार्मिक पर्यटन, यो सबै यो लुम्बिनी प्रदेशमा पर्दछ। तपाईँको विश्वमा दुर्लभ भएको वन्यजन्तु रहेको बाघ हेर्नको लागि बर्दिया जानुपर्ने ठाउँ यो विश्वभरिको दुर्लभमा मानिने, यो पनि हाम्रो यहीँ छ। गौतम बुद्ध जन्मेको यहीँ लुम्बिनीमा छ। रेसुङ्गादेखि लिएर तपाईँका रिडीदेखि धार्मिक बनारस जान पर्दैन। हेर्नुहोस्, बनारसमा गएको जस्तो भन्दा पवित्र हाम्रो यहीँ रिडीमा छ। मुक्तिनाथ जानुपर्ने कुरामा रिडी नगएर त्यहाँ गएको कुराको मोक्ष प्राप्ति हुने भन्ने कुरा नै हामीले प्रचार गर्न सकेका छैनौँ। भन्दा हामीसँग सबै खालका कुराहरू छन्, तर हामीले जोड्न सकिराखेका छैनौँ। त्यस कारणले गर्दा।
पर्यटकीय क्षेत्रको विकासको लागि जोड्ने भन्नुभएको छ। अवश्य पनि अब आउने हामीले अवश्य पनि विकास गर्नेछौँ भन्ने हामी पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। माननीय मुख्यमन्त्रीको विदाईसँगै अब हामी झाँकीलाई प्रस्तुत गर्नेछौँ। त्योभन्दा म एक दुईजना अतिथि आसन ग्रहणलाई म जोड्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाज सुधार क्लब कटाहाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ मसुरियाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देख्न सक्छौँ नागबेली महिला विकास समूह राप्ती गाउँपालिका 4 मौरीघाटको झाँकी प्रदर्शन भइरहेको छ।
के स्थान भन्नु पर्यो नि।
महिला मगर समूह पराखुटीका
जजहरू भित्र
अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुङ राष्ट्रिय परिषद लालमटियाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन केशव भूषालज्यूको आगमन भएको छ। कृपया अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। गैर सरकारी संस्था महासङ्घ नेपाल लुम्बिनी प्रदेश कार्यक्रम संयोजक केशव भूषालज्यू। त्यसै गरी जागृति महिला चैतन्य पाठशाला राप्ती उपत्यकाका प्रमुख जीवराज आचार्यज्यूको आगमन भइसकेको छ। कृपया मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि म अतिथि आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। रोल्पाली एकता समाज भालुवाङका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कुमाल समाज दाङ बराखुटीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै गरी धन्यवाद दिन चाहन्छु देवी महिला विकास समिति राप्ती गाउँपालिका 3 मसुरियालाई आफ्नो झाँकी प्रस्तुति सकिसक्नु भएको छ। यसै गरी लिटिल एन्जल स्कुल राप्तीका विद्यार्थीहरूको झाँकी प्रस्तुति भइरहेको छ चाहन्छु। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क मौरीघाटका शाखा प्रमुख अथवा प्रतिनिधिज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होटल आउनुहोस्,
त्यसै गरी लमै फ्युज शाखा भालुवाङका प्रमुख अथवा प्रतिनिधिज्यू हजुरहरूको मूल्याङ्कन गरिराख्नु भएको छ, हो त्यही किसिमले आफ्नो झाँकी प्रस्तुति गरिदिनु होला।
होटल यार। ट्याङ्गी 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 हो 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 हो, यस्तो पनि गर्छ नि।
यति बेला हामी लक्ष्मी महिला विकास समिति मौरीघाट 4 को लाठी नाच प्रस्तुति भइरहेको छ। थारू कला संस्कृतिको एउटा मुख्य नृत्य मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पब्लिक एजुकेसन एकाडेमी हाम्रो प्रायोजकको रूपमा रहेको पब्लिक एजुकेसन एकाडेमीका प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एमा छोरी कोही छैन, सासू र बुहारी मात्रै छ है।
त्यसै गरी अतिथि आसन ग्रहणको म जोड्न चाहन्छु आदिवासी जनजाति युवा महासङ्घ दाङका जिल्ला अध्यक्ष ललित अविरलज्यूको आगमन हुन शान्ति महिला विकास समिति राप्ती 1 भालुवाङलाई हार्दिक अनुरोध गर्न चाहन्छ।
त्यही त हो।
रहिदिनु हुन नमुना आँप खोली महिला समूहलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अवस्थामा रहिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। नमुना आँप खोली महिला समूहको झाँकी अगाडि बढिसकेको छ। यसपछि सृजनशील महिला समूह राप्ती 1 भालुवाङलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, नाच्यो है, नाच्यो टिम। ल है, फर्स्ट सेकेन्ड आउने सम्भावना।
सृजनशील हजुरको त्यसरी पनि मूल्याङ्कन गरिरहेको हुन्छ। यहाँबाट झाँकी बाहिर जाँदाखेरि तपाईँहरूको नम्बर घट्न सक्छ। प्रथम, द्वितीय, तृतीयलाई हामीले विशेष पुरस्कारको पनि प्रदान गरेको हुनाले कृपया आफ्नो झाँकी प्रस्तुति सकिसकेपछि अरूको झाँकी हेरी हाम्रो वक्ताहरूको शुभकामना मन्तव्य समेत सुनेर गइदिनु होला।
ल नाच्नुहोस् है, नाच।
नेवारी समाजको झाँकी अगाडि बढेको छ। आफ्नो कला संस्कृतिको जगेर्ना गर्दै नेवारी वेशभूषामा संस्कृति गरिराख्नु भएको छ राप्ती नेवारी समाज। यसपछि समाज कटाहाले समाज सुधार युवा क्लब कटाहाको झाँकी प्रस्तुति भइसकेको छ। आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो झाँकी प्रस्तुति गरिरहेको छ।
सर हल्का ब्याक आउनुहोस् त।
यसपछि तयारी अवस्थामा रहिदिनु हुन यसपछि तयारी अवस्थामा रहिदिनु हुन नेपाल मगर सङ्घ राप्ती 2 कमिटीलाई अनुरोध गर्न चाहन्छु। हामी गएको हुँदा उहाँहरूले गरेको प्रस्तुति चाहिँ मूल्याङ्कन समितिले हेर्न सक्दैन।
मछरी से खाना हो, मच्छी से खाना हो।
राप्ती 1 कमिटी तयारी अवस्थामा छ। यति बेला हामीले देख्न सक्छौँ समाज सुधार युवक क्लब कटाहाले आफ्नो प्रस्तुति गरिरहेको छ। उहाँहरूको प्रस्तुति अलिक केही लामो भएको हुनाले उहाँहरूलाई हामीले समय दिएको छौँ। छिटोभन्दा छिटो गरिदिनु होला।
यस्तो मिहिनेत गरेर बनाउनु भएको छ नि। हजुर।
नेपालमा हुँदाखेरि सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हजुरलाई एक रूपमा हामीले 16 दिनको नै सशुल्क पास उपलब्ध गराउनेछौँ। यसको लागि सचिवालयमा सम्पर्क गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ हस्तकला प्रदर्शनी नेपाल मगर सङ्घ राप्ती 1लाई। अब त्यसै गरी तयारी अवस्थामा अगाडि बढिदिनु हुन नेपाल मगर सङ्घ राप्ती 2 वडा कमिटी लालबटिया ब्राखुडेलाई म हार्दिक अनुरोध गर्न। नेपाल मगर सङ्घ यसै गरी थारू होमस्टे राप्ती 6 बगरापुरको झाँकी अगाडि बढिसकेको छ। यसपछि तयारी अवस्थामा रहिदिनु हुन हिमाल महिला विकास समिति राप्ती 2 बराखुटीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हिमाल महिला विकास समिति अब तयारी अवस्थामा रहिदिनु होला। हिमाल महिला विकास समिति राप्ती 2 बराखुटीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। राप्ती थारू सामुदायिक होमस्टे राप्ती 6 बगरापुरलाई अब आफ्नो झाँकी प्रस्तुतिकरणको लागि हिमाल महिला विकास समिति राप्ती 2 बराखुटीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हिमाल महिला विकास समिति राप्ती 2 बराखुटी। यसपछि मगर महिला सङ्घ राप्ती 1 भालुवाङलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हिमाल महिला विकास आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन निर्वाचन मण्डलका सदस्य टोपबहादुर झाँक्री मगर, निर्वाचन मण्डलका सदस्य चन्द्रमणि खनालज्यू, मगर महिला सङ्घ राप्ती 1 पत्र ग्रहण गरिदिनु हुन म निर्वाचन मण्डलका सदस्य विनोद कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाचन मण्डलका सदस्य ईश्वर केसीज्यू चाहन्छु। सुशीला रोकाज्यू निर्वाचन कार्यालय सचिवको पदमा रही नेपाल मगर सङ्घ राप्ती 1 भालुवाको झाँकी प्रस्तुति भइरहेको छ। यसपछि तयारी अवस्थामा रहिदिनु हुन नेपाल कुमार समाज दाङ लमही नगरपालिका 5 लाई तयारी अवस्थामा रही निर्वाचन मण्डलमा रही निर्वाचन कार्यालय सचिवको पदमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको सुशीला रोकाज्यूलाई
अघिल्लो महोत्सवसँग सँगै हुनुहुन्थ्यो कि र अहिले छोडेर उता जानुभयो?
हामीले कार्यक्रम समापनको दिन प्रथम, द्वितीय र तृतीयलाई पुरस्कार प्रदान गर्नेछौँ। त्यसै गरी सम्पूर्ण सहभागी झाँकीहरूलाई टिमको रूपमा पनि रहेको छ युनाइटेड लालमोरिया युथ क्लब। म सम्पूर्ण झाँकीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामीसँग रहेका 27वटा झाँकीले आफ्नो झाँकी प्रस्तुतिकरण गरिसक्नु भएको छ।
पालिकामा जाउँ अथवा अरू कुनै कार्यालयमा जाउँ, घरेलुमा जाउँ, धेरै खालका प्रोसेसहरू यति लम्बे तान कुराहरू गर्न लगाइन्छ, जसले गर्दाखेरि उद्योग स्थापना गर्न खोजेको मान्छे पनि झमेला लागेर त्यतातिर छोडेर अरू केही काम गरौँ भन्ने लाग्छ। कृषि उद्यमको धेरै नै सम्भावना छ, धेरै सम्भावना छ भन्छौँ, कृषि प्रधान देश भन्छौँ, अब 85% भन्ने थियो।
महोत्सवका सभापति महोदय, यहाँबाट बिदा भइसक्नुभएका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिहरू र अतिथि महानुभावहरू, साथै सरकारी तथा गैर सरकारी संस्थाबाट पाल्नुहुने।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा देशमा आसीन सम्पूर्ण अतिथिगणहरूमा म देउखुरी उद्योग वाणिज्य सङ्घ लमहीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यस राप्ती उद्योग वाणिज्य सङ्घ भालुबाङलाई यहाँ केही शब्द राख्ने मौका दिनुभएकोमा हार्दिक कृतज्ञता व्यक्त।
आदरणीय नेतृत्वहरू, विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिहरू, आयोजकका साथीहरू र यो महोत्सवमा उपस्थित विभिन्न राप्ती गाउँपालिकाका विभिन्न ठाउँबाट एउटा उत्साहका साथ आफ्नो झाँकी वेशभूषासहित आउनुभएका विभिन्न समूहका सहभागीहरू र यो क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवाआमा सबैमा म नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरु सबैमा अभिवादन, लाल सलाम टक्राउन चाहन्छु।
शिक्षाकर्मीहरूलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट र स्वयं मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आदरणीय अध्यक्ष महोदय, म यस्ता यी मेलाहरूमा 2 वर्ष अगाडि पनि मैले सुझाव सल्लाह दिने गइरहेको छु। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रा पूर्व अध्यक्षज्यूहरू पनि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घका। तर मैले के भन्ने गर्थेँ भने सबभन्दा पहिले हामीले क्रियाशील राजनीतिक पार्टी र यहाँका सङ्घ संस्थाका प्रमुखहरू बसौँ र अन्तर्क्रिया गरौँ र हाम्रो आवश्यकता के हो, कृषिसँग जोडिएका चिजहरू के हुन्, कृषि तथा पर्यटन भइसकेपछि त्यस सम्बन्धी नै हामीहरूले चाहिने विषयवस्तु राखेर काम गर्दै जानुपर्छ भनेर भन्दै आएको थिएँ। अहिले पनि म त्यही भन्दै जान्छु। र यसमा मोटामोटी कुरा हाम्रा ऊर्जा शक्तिमान युवा नेकपा माओवादीका चाहिने नेता भनौँ प्रकाशजीले पनि धेरै कुराहरू राख्नुभएको छ, त्यो धेरै सान्दर्भिक कुराहरू छन्, त्यसलाई पनि म एउटा समर्थन गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो चाहिँ स्थानीय सरकार, प्रदेश सरकारका हाम्रा प्रबुद्ध व्यक्तिहरू।
सम्पूर्ण साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन, नमस्कार सबैमा। हामी प्रत्येक वर्ष महोत्सवहरूमा मेला लगाउँछौँ, रमाइलो गर्छौँ। एक किसिमको एउटा हाम्रो एउटा संस्कृति जस्तै बनिसकेको छ। र कुनै वर्ष मेला लागेन भनेपछि हामीलाई, महोत्सव लागेन भनेपछि हामीलाई के लाग्छ भनेपछि किन लागेन यो वर्ष भनेर त्यस्तो खालको अनुभूति गराइदिएको छ। त्यसैले यो महोत्सवबाट हामीले धेरै कुराहरू सिक्न सकेका छौँ। धेरै कुराहरू हामीलाई चाहिँ नलेजहरू ट्रान्सफर्मेसन भएको छ, सिकाइहरू भएको छ, जसले हाम्रो समाज निर्माणको लागि, देश विकासको लागि एकदमै यसले चाहिँ उपलब्धिमूलक भएको मैले देखिरहेको छु।
को तर्फबाट स्वीकार्नुहोस् अभिवादन। वास्तवमा सम्पूर्ण अतिथि वक्ताहरूले भनेर गइसक्नु भएको छ। सुनाउनै पर्ने कुराहरू जो प्रमुख अतिथि गइसक्नु भएको छ कसलाई सुनाउने? वास्तवमा भन्दा मैले भोगेको विगत लामो समयसम्म राजनीतिक यात्रा र सङ्घ संस्थामा पनि विभिन्न सङ्घ संस्थामा पनि प्रतिनिधित्व गर्दै आउने क्रममा वास्तवमा नजिकको सरकार अथवा नजिकको नेता भन्ने कुरो के रहेछ त भने स्थानीय सरकार जो सदैवभरि यहीँ नै हुन्छ, यहाँ राप्ती गाउँपालिकाको सुख दुख हरेक चिजमा साथ दिन्छ। त्यसभन्दा माथि भन्ने हो भने यस क्षेत्रका माननीय सांसद अथवा त्योभन्दा ठुला मन्त्रीज्यू पनि यस क्षेत्रबाट जित्नु भएको छ भने उहाँ नै हो हाम्रो दुखेसो, हाम्रो समस्या यो क्षेत्रको बारेमा सोच्ने भनेर भनेपछि अन्यत्र हेरियो भने रोल्पाका मुख्यमन्त्री भएपछि विकास बजेटहरू सबै रोल्पातिर जाने, गुल्मीका भएपछि गुल्मीतिर जाने, अथवा अर्घाखाँचीका भए अर्घाखाँचीतिर जाने, भोलि चाहिँ बाँके बर्दियाका भए त्यतैतिर जाने हुन्छ। त्यसैले हामीले मान्न पर्ने र सम्झिन पर्ने सरकारको नेतृत्वमा रहने भनेको यही क्षेत्रबाट जित्नु भएको छ भने मन्त्रीज्यूहरू, यहाँका सांसदहरू अथवा यो स्थानीय सरकार, पालिका स्थानीय सरकारका वडादेखि पालिका समेतका सबै सरकारहरू नै हाम्रो आफ्नो हुँदो रहेछ भन्ने कुरो यो म प्रश्न गर्न चाहेँ।
मायाको बोली आज र भोलि हेर न मायाले मै राम्रो छैन। सुर्ती मार्दा मार्दै गयो जोबाना, ए सुर्ती मार्दा मार्दै गयो जोबाना, सुर्ती मार्दा मार्दै गयो जोबाना। हो कि होइन?
विभिन्न सङ्घ संस्था, राजनीतिक दलबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट।
सुरुवात भइरहेको कृषि पर्यटन महोत्सवको एउटा उत्सवको रूपमा हामी आज मनाइरहेका छौँ। यो क्षेत्र लुम्बिनी प्रदेशको मध्य भाग र एउटा राजधानी क्षेत्र भएको हुनाले मैले अन्य उद्योग वाणिज्य सङ्घको भन्दा यो उद्योग वाणिज्य सङ्घको चाहिँ भविष्य एकदम सुन्दर छ। बेलामा निजी उद्यमीहरूले फाइल बोकेर गएका तपाईँ चाहिँ फाइलहरू कहिले पनि तपाईँ चाहिँ हाम्रा फाइलहरू तपाईँ चाहिँ सम्बोधन भएका छैनन्। हामीले मागेका निजी उद्यमीहरूले यहाँको उद्यम पर्यटनलाई तपाईँ चाहिँ विकास गर्नको निम्ति अगाडि सारिएका योजनाहरू तपाईँ चाहिँ बजेट विनियोजन गरेका छैनन्। यो दुखदायी कुरा हो। निजी उद्यमीलाई कम्तीमा हरेक तपाईँ चाहिँ तहले वार्षिक बजेट विनियोजन गर्ने क्रममा निजी उद्यमीहरूसँग तपाईँ चाहिँ छलफल गरेर यहाँको पर्यटनको निम्ति यहाँको चाहिँ व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले अथवा तपाईँ चाहिँ यहाँको चाहिँ संस्कृतिलाई अगाडि लाने हिसाबले तपाईँ चाहिँ कसरी अगाडि जान सकिन्छ भन्ने कुराहरू सल्लाह सुझावहरू राखेर तपाईँ चाहिँ बजेट बनाउन जरुरी छ। यो अहिलेसम्म भएको कुरा के हो भन्दा नारामा मात्रै तपाईँ धेरै कुराहरू सीमित भएका छन्। गरेर तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ पहिचान झल्काउने गरी, आफ्नो तपाईँ चाहिँ एउटा लोगो दिने गरी अथवा तपाईँ चाहिँ आफ्नो स्तर एउटा लोकल लेभलबाट राष्ट्रिय लेभल, राष्ट्रिय लेभलबाट अन्तर्राष्ट्रिय लेभलसम्म हाम्रा उद्यम व्यवसायका तपाईँ चाहिँ उत्पादित वस्तुहरू र हाम्रो सेवाहरूलाई प्रभाव गर्ने हिसाबले तपाईँ अगाडि जानुपर्छ। त्यसको निम्ति तैँले गर गर मात्रै उद्यम व्यवसाय हुनपर्छ भनेर मात्रै हुँदैन। त्यसको निम्ति यहाँका उद्यमीको क्षमता विकासको निम्ति पनि हामी लगानी गर्न जरुरी छ। त्यो लगानी भनेको ठुलो लगानी हो, त्यहाँनिर राज्य चुकेको छ। जबसम्म निजी उद्यमीहरूलाई तपाईँ चाहिँ राज्यले प्रोत्साहन गर्दैन, निजी उद्यमीहरूलाई तपाईँ चाहिँ समुदायले प्रोत्साहन गर्दैन, तबसम्म निजी उद्यमीहरू लगानी गर्न आउने तपाईँ चाहिँ चासो राख्दैन। आज हामी हेरिरहेछौँ विगतका आन्दोलनहरूमा सबैभन्दा ठुलो प्रहार तपाईँ चाहिँ आज निजी क्षेत्रमाथि भएको छ। निजी क्षेत्रले रोजगारी सिर्जना गरेको छ। निजी क्षेत्रले तपाईँ चाहिँ राज्यलाई तपाईँको चाहिँ अरबौँ अरब तपाईँ चाहिँ ट्याक्सहरू तपाईँ चाहिँ उद्यमीको सम्मान हुँदैन। तबसम्म उहाँहरूले उद्यम व्यवसायमा लगानी गर्नुहुन्न, यहाँ पर्यटनको विकास हुने सम्भावना छैन। त्यसै गरी तपाईँ चाहिँ यहाँ ठुल्ठुला उद्योगहरूमा लगानी आउने सम्भावना छैन। त्यसले गर्दा सबैले उद्यमीहरूलाई सम्मान गरौँ, सहयोग गरौँ, सहजीकरण गरौँ। कहाँनिर उहाँका समस्याहरू छन् त्यो गाँठो फुकाउनेतिर हामी सबै लाग्नुपर्छ भन्ने कुरा मैले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र आज यो देशमा रोजगारी छैन भनेर तपाईँ चाहिँ हामी रोजगारी छैन पनि भन्ने गर्ने र अर्कोतर्फ तपाईँ चाहिँ रोजगारी दिने संस्थाहरू ढाल्दै जाने एक यो विडम्बनाको कुरा हो। यसो हुँदै गयो भने तपाईँ चाहिँ समाज कता जान्छ अनि रोजगारी हामी कहिले सिर्जना गर्छौँ, यहाँ उद्यमशीलताको विकास कहिले हुन्छ? त्यो भावनाले तपाईँ चाहिँ कम्तीमा यस्ता तपाईँ उच्छृङ्खल गतिविधि गर्ने जोसुकै होस्, जुनसुकै तपाईँ चाहिँ तह र तब्काका चाहिँ व्यक्ति अथवा समूह हुन्, यस्ताहरूलाई तपाईँ चाहिँ निर्मम ढङ्गले समुदायले पनि तपाईँ परास्त गर्नुपर्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। र मलाई लाग्यो अब भोलिका दिनहरूमा हामीले यो क्षेत्र राजधानी क्षेत्र भावनाले यहाँको चाहिँ समग्र विकासको निम्ति जुन एउटा गुरु योजना बनेको छ, यो गुरु योजनालाई कार्यान्वयन गर्नको निम्ति यहाँ ढिला भइसकेको छ। आज यहाँ भौतिक पूर्वाधारका निर्माणका कामहरू अगाडि बढिराखेका छन्। आज पनि तपाईँ चाहिँ राजधानी भनिराखेका छौँ, मापदण्ड एउटा बनिएको छ, तर भौतिक पूर्वाधारको निर्माणका कामहरू हामी 3 मिटर, 4 मिटर, 6 मिटर, 2 मिटर तपाईँ चाहिँ बाटाहरू, टेढामेढा बाटाहरू सानो सानो तपाईँ चाहिँ गल्ली जस्तो बनाएर हामीले आज भौतिक पूर्वाधारहरू निर्माण गरिराखेका छौँ। त्यसले गर्दा भोलिका दिनमा अहिले हामी समयमै सचिएर अथवा समयमै तपाईँ चाहिँ हामीले हाम्रो सहकार्यमा यी यहाँ यो राजधानीलाई व्यवस्थापन गर्न सकेन भने भावी पुस्ताहरूले अस्तव्यस्त रूपमा तपाईँ चाहिँ रहेको सहरको रूपमा यो राजधानीलाई तपाईँ चाहिँ पाउनेछ भन्ने कुराहरू चाहिँ मलाई लागेको कुराहरू मैले यहाँको बिचमा राखेको छु। त्यसले गर्दा यहाँका सम्पूर्ण।
स्थानीय सरकारको तर्फबाट फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूले आयोजना गरेको यो महोत्सव भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। र यहाँ उपस्थित सबै जनसमुदायहरू अधिकांश गइसक्नु भएको छ। मैले आजको यो महोत्सवको उद्घाटन समारोहमा उपस्थित भएर आफ्नो कला, संस्कृति, वेशभूषा, वास्तवमा राप्ती गाउँपालिका बहुजातीय, बहुभाषिक, बहुधार्मिक र सांस्कृतिक विविधताले भरिएको गाउँपालिका, यहाँका सबै जनसमुदायहरूले आफ्नो जुन खालको प्रस्तुति गर्नुभयो, थारू समुदायको प्रस्तुति, मगर समुदायको प्रस्तुति, नेवार समुदायको प्रस्तुतिलाई पनि हामीले विकास निर्माणसँग जोडेर लैजान सकिने हो भने यो निकै सम्भावना भएको पालिकामा पर्दछ र हामीले योभन्दा 2 वर्ष अगाडि राप्ती नदीमा र्याफ्टिङ गर्न सकिने अर्थात् चाहिँ यहाँ पर्यटन क्षेत्रको विकास गर्न सकिने भनेर अध्ययन पनि गरेका थियौँ। र म फेरि पनि निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु, सरकारले गर्ने भनेको यहाँका सम्भावनाहरू चाहिँ के कस्ता सम्भावना छन् त्यसको खोजी गर्ने र त्यसमा निजी क्षेत्रले लगानी गरेर यहाँको पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम निजी क्षेत्रले अहिलेसम्म गरिरहनु भएको छ। र मैले आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग बिना सरकार एक्लै अगाडि बढ्न नसक्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। वास्तवमा मुलुकको अर्थतन्त्रको सञ्चालनको निजी क्षेत्रको चाहिँ ठुलो भूमिका रहेको छ। कुल लगानीको करिब 2/3 योगदान चाहिँ निजी क्षेत्रले नै गरेको छ र राप्ती गाउँपालिकाको सन्दर्भमा पनि यहाँ दुईटा उद्योग वाणिज्य सङ्घ र एउटा चेम्बर अफ कमर्स छ, होटल व्यवसायी संस्था छ। यहाँहरूले चाहिँ जुन खालको योगदान गर्नुभएको छ यसलाई अब चाहिँ हामीले कलेक्टिभली हैन सबैको महत्त्वपूर्ण प्रगति भएको छ। समग्र देशको स्थिति हेर्दाखेरि हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालयको तर्फ हेर्दा शिक्षामा राम्रै प्रगति भएको देखिन्छ। सँगसँगै स्वास्थ्य क्षेत्रमा अथवा स्वास्थ्यमा आधारभूत स्वास्थ्यको सुविधामा पनि जनताको पहुँचमा चाहिँ वृद्धि भएको छ। राप्ती गाउँपालिकाकै कुरा गर्दाखेरि अहिले हामीसँग भालुबाङमा रहेको प्रादेशिक अस्पताल र सिसनियामा रहेको राप्ती आधारभूत अस्पतालमा दैनिक जसो नागरिकहरूले चाहिँ सेवा लिने गर्नुहुन्छ। त्यहाँ सेवाको पहुँच वृद्धि भएको छ र अब राप्तीको समग्र विकास गर्नको लागि कृषि र पर्यटन क्षेत्रलाई नै हामीले विशेष प्राथमिकताका साथ अगाडि बढाउन सकिन्छ। त्यसमा यहाँको सबै जनताको चाहिँ सहकार्य बिना त्यो सम्भव छैन। सरकारले पोलिसी बनाइदिने कुरा हो, सरकारले आवश्यक परेको ठाउँमा बजेट विनियोजन गर्ने कुरा हो, तर समग्रमा यसलाई अगाडि बढाउने भनेको फेरि यहाँको निजी क्षेत्र अर्थात् उद्योग वाणिज्य सङ्घ, यहाँ भएका चेम्बर अफ कमर्स लगायत अन्य व्यावसायिक सङ्घ संस्थाले चाहिँ यसको लिड गरेर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ यो निकै सम्भावनाको नजिक हामी पुगेका छौँ। र राप्ती गाउँपालिकामा अघि यहाँ वक्ताहरूले उठान गरेको विषय अत्यन्तै महत्त्वपूर्ण विषयको उठान गर्नुभएको छ। यहाँको नागरिकहरूको जीवनस्तर उकास्नको लागि स्थानीय सरकारको तर्फबाट हामीले कृषि हाट बजार सञ्चालन गर्दै आएका छौँ।
जनसमुदायहरूको त्यति धेरै चासो छैन। फेरि पनि केही विषयहरू पूर्ववक्ता मित्रहरूले उठाउनु भएको छ। मञ्चमा राजनीतिक दलका नेतागणहरू पनि बस्नु भएको छ र राजनीतिक दलका नेतागणहरूको बीचमा गर्नुपर्ने केही कुराहरू र सुन्न चाहने जनसमुदाय सहित यस कार्यक्रम भएको हुनाले म केही विषयहरू राख्न चाहन्छु। सर्वप्रथम हामी आज निजी क्षेत्रको तर्फबाट आयोजना गरिएको व्यापार, पर्यटन र कृषि महोत्सव यस क्षेत्रको व्यापारलाई, यस क्षेत्रको पर्यटनलाई, यस क्षेत्रको कृषिलाई प्रवर्धन गर्नका लागि, यसलाई उत्साहित बनाउनका लागि र यसलाई उपभोक्ता बजारसँग जोड्नका लागि जसरी यो महोत्सव आयोजना गरिएको छ, यसमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ र रहन्छ पनि। र आज हामी समग्र देशको विकास र समृद्धिको कुरा गर्दाखेरि निजी क्षेत्रलाई कसरी परिभाषित गर्ने, निजी क्षेत्रको भूमिकालाई कसरी सुनिश्चित गर्ने सवालमा राज्य र राजनीतिक दलहरू अझ स्पष्ट हुनुपर्ने जरुरी मैले देख्दछु। किनभने यहाँ प्रजातन्त्रमा विश्वास गर्ने राजनीतिक दल, समाजवादमा विश्वास गर्ने राजनीतिक दल, काङ्ग्रेस विचारधारा र कम्युनिस्ट विचारधाराद्वारा अहिले देश चलिरहेको अवस्था छ, तर त्यान्समा आधारित अर्थतन्त्र रहेको छ। त्यो पनि 12-13 खरब मात्रै उठ्छ। 12-13 खरब नेपालको चालु पुँजी मात्रै पनि पुग्दैन, अथवा तलब भत्ता खुवाउनु मात्रै पुग्छ, कर्मचारीलाई पाल्न मात्रै पुग्छ जेन तेन, र बाँकी विकास निर्माणका जति पनि कार्यहरू हुन्छन् ती सबै कार्यहरू वैदेशिक सहायता, वैदेशिक ऋण, ऋण सहायताबाट हाम्रो देश चलिरहेको अवस्था छ। यो कुरा अब हामीले जनतालाई आश्वासन मात्रै होइन, नेपालको वास्तविक समस्या पनि जनतालाई बुझाउनु पर्ने बेला आइसकेको छ। म यहाँ निजी क्षेत्र र सरकारको कुरा गर्दैछु। राष्ट्र सार्वजनिक पुँजी भन्दा हाम्रो नेपालमा निजी पुँजी बलियो छ। यस कारणले नेपालको विकास निर्माण गर्नका लागि, लगानी मैत्री वातावरण बनाउनका लागि सरकार तयार हुनुपर्दछ र निजी क्षेत्रलाई ढुक्क भएर लगानी लगाउने वातावरण हामीले निर्माण गर्नै पर्दछ। किनभने सरकारभन्दा जनतासँग धेरै पैसा छ, निजी क्षेत्रसँग धेरै पैसा छ, तर त्यो लगानी गर्ने वातावरण बनिरहेको अवस्था छैन। लगानी गर्छ निजी क्षेत्रले, उत्पादन गर्छ, उत्पादनका निम्ति बजार छैन। उत्पादन गर्छ, अन्तर्राष्ट्रिय उत्पादनसँग प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छैन र बाध्य भएर विदेशी उत्पादनलाई नेपालमा ल्याएर व्यापार गर्ने बाहेक अर्को कार्य हुन सकिराखेका छैन। व्यापारमा आधारित राजस्वले हाम्रो देशको अर्थतन्त्र बलियो बन्न सक्दैन। यहाँनिर हाम्रो संविधानले समाजवाद भन्छ र समाजवादको नारा यति बेला हाम्रो नेपालमा, हाम्रो देश।
पनि चाहन्छु, किनभने कार्यक्रम सञ्चालन गर्दै गर्दा कुनै न कुनै ठाउँमा कमजोरी हुने नै गर्छ। आज हामी उद्घाटन सत्रको अन्त्यतिर आइसकेका छौँ। अब हामीले यस कार्यक्रमलाई अन्तिम समापनको लागि हामी अगाडि बढ्नेछौँ। म पुनः दोहोऱ्याउन चाहन्छु, हामीलाई मबाट केही कमजोरी भएको रहेछ भने क्षमा चाहँदै हामीलाई प्रायोजन गर्ने संस्थाहरूलाई म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। हामीलाई मुख्य प्रायोजन गर्ने भाइनेटलाई म सम्झिन चाहन्छु। त्यसै गरी सहप्रायोजकको रूपमा रहेको चैतन्य पाठशाला राप्ती उपत्यकालाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी एसएसबी कफी उद्योगलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी पब्लिक एजुकेसन एकाडेमी लालमोटियालाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी गोर्खा आइडल बोर्डिङ स्कुल लालमोटियालाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी लिटिल एन्जल स्कुल पुल्चोकलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी पालपाली सुनचाँदी पसललाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी रोयल गेट ग्रिल उद्योग सिसनियालाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी mountain mineral water and beverage पोइन्टलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यस कार्यक्रमलाई सभ्य तथा भव्य बनाउनको लागि प्रायोजन, सहप्रायोजन, मुख्य प्रायोजन गरेर हामीलाई सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पुनः सम्झिन चाहन्छु। त्यसै गरी यस महोत्सवलाई सभ्य, भव्य र व्यवस्थित रूपमा अहोरात्र खटेर आजसम्म यस उद्घाटन सत्रलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने व्यवस्थापक विष्णु सुनारजीलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी साउन्ड सिस्टमलाई पनि धन्यवाद दिन चाहन्छु। आज विभिन्न सङ्घ संस्था, महिला समूहबाट झाँकी प्रस्तुति गर्नुभएको छ, उहाँहरूलाई पनि हामी विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी मूल आयोजक समिति जसले आज अहोरात्र खटेर यस कार्यक्रमलाई व्यवस्थित गर्न सहयोग गर्नुभएको सम्पूर्ण कार्य समिति, पदाधिकारी, सदस्य तथा मूल आयोजक समितिमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। म पुनः दोहोऱ्याउन चाहन्छु, मबाट कुनै कमी कमजोरी भएको रहेछ भने पनि क्षमा चाहँदै म कार्यक्रमलाई लगभग अन्त्यतर्फ आइसकेको छु। कार्यक्रमलाई समापन गर्नु पूर्व मायाको चिनो प्रदान गरिदिनु हुन म राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पहलमान चौधरी अनुपज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म लगायत स्थानीय तथा राष्ट्रिय स्तर कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। यति भन्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन महोत्सवका मूल आयोजन गर्दै मबाट भएको कमी कमजोरीको लागि क्षमा चाहँदै आजको यस उद्घाटन समारोहको कार्यक्रमको।
शीर्षक पर्यटन व्यवसायी, कलाकार तथा सांस्कृतिक प्रेमी महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू तथा उपस्थित सम्पूर्ण जनसमुदाय, आज हामी राप्ती उद्योग वाणिज्य सङ्घ भालुवाङको आयोजनामा हुन गइरहेको कृषि, पर्यटन तथा कला संस्कृतिको पहिचान सातौं राप्ती लुम्बिनी प्रादेशिक व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2082 को अवसरमा विशाल उद्घाटन कार्यक्रममा भेला भएका छौँ। यस महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्न उपस्थित सबैलाई हाम्रो राप्ती उद्योग वाणिज्य सङ्घको तर्फबाट नमस्कार गर्दै हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। देशको विकासका लागि, जनताको हितका लागि, व्यावसायिकहरूको प्रवर्धनको लागि विभिन्न समयमा ज्यान गुमाउनुहुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दाङ जिल्ला स्थित राप्ती उपत्यकाको छातीमाथि बग्ने राप्ती नदी देशकै लामो पूर्व पश्चिम छोएको महेन्द्र राजमार्गको दायाँ बायाँमा अवस्थित राप्ती उपत्यका तथा प्युठान, रोल्पा, अर्घाखाँची जिल्लाहरूलाई जोड्ने यो ठाउँ लुम्बिनी प्रदेशकै राजधानी बनेको यो सुखद अवसरमा यहाँको ऐतिहासिक वेशभूषा, कला, धर्म, संस्कृति तथा कृषि, व्यापार, व्यवसाय एवं पर्यटकको प्रगतिको योगदान पुर्याउने उद्देश्यले यो महोत्सव आयोजना गरेको कुरा खुसीका साथ जानकारी गराउन चाहन्छु। राष्ट्रको मेरुदण्ड नेपाल कृषि प्रधान देश हो। हाम्रो कुल जनसङ्ख्याको ठुलो हिस्सा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा संलग्न छ। किसानको श्रम र पसिनाले राष्ट्रलाई अन्नपूर्ण बनाएको छ। तर वर्तमान समयमा परम्परागत खेती मात्र पर्याप्त छैन। उत्पादनशीलता बढाउन आधुनिक प्रविधि, गुणस्तरीय बिउ, सिँचाइ सुविधा, बजार पहुँच र कृषकलाई उचित मूल्य सुनिश्चित गर्ने आवश्यक छ। यस महोत्सवले कृषकलाई सम्मान गर्ने मात्र होइन, उनीहरूको उत्पादनलाई बजारसम्म पुर्याउने अवसर प्रदान गर्दछ। यसरी कृषकलाई व्यावसायिक बनाउँदा मात्र किसानको जीवनस्तर उकासिन्छ र राष्ट्रको अर्थतन्त्र सबल हुन्छ भन्ने आशाले यो महोत्सव आयोजना गरेको हो। विश्वमै दिगो विकासको आधारका रूपमा पर्यटनलाई लिन थालिएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचानको नाम बोकेको लुम्बिनी प्रदेशको मुटुमा रहेको यो विशाल राप्ती उपत्यका एसियाकै ठुलो उपत्यकाहरू मध्ये एक हो। शिवालिङ्ग र महाभारत पर्वत श्रृङ्खलाले घेरेको यो उपत्यकामा वास्तवमै बाह्रै मास सुन्दर र हरियाली देखिन्छ। उपत्यकाको मुटुमा बग्ने राप्ती नदी जीवनदायिनी नदीमा रूपमा खेती र जैविक विविधताको आधारमा बनेर अविरल बगिरहेकी छ। यहाँ यो नदीले देउखुरीमा मनङ्गे उत्पादनका लागि सिँचाइ सुविधा पुर्याएको छ। यहाँका हरियालीपूर्ण खेतबारीहरूमा धान, गहुँ, मकै, तरकारीका विशाल खेतहरूले उपत्यकालाई हरियो कार्पेट जस्तै बनाउँछन्। हरियो वन नेपालको धन रूपमा लिने यस ठाउँको वन क्षेत्रमा रहेका साल, सिसौ, कर्मा, खैर, साज, चुत्रो, चिलाउने जस्ता बोट